हामी सङ्घीय निजामती सेवा विधेयकमा त्रुटि भयो भन्ने सन्दर्भमा प्रतिनिधि सभाले यही असार 23 गते संसदबाट यो उच्चस्तरीय छानबिन समिति, विशेष समिति जो बनाएको छ, यो समितिको कामहरू हामी लगभग अन्तिम चरणमा पुगेका छौँ।
हामी एकदम प्रसन्न छौँ अहिले चार तिनजना। हाम्रा लापत्ता मानिनेहरू प्रवीण लापत्ता मानिनेहरू फेला पारी प्रसन्न छौँ, त्यति नै
आज हामी म्याद थपिएको सातौँ दिनमा छौँ। आज साँझसम्म सम्भवतः हामीले हाम्रो प्रतिवेदनलाई अन्तिम रूप दिएर भोलिको सभामा हामीले प्रस्तुत गर्ने तयारीमा जुटेका छौँ। तर यसको मतलब सबै काम सम्पन्न भइसकेको भन्ने होइन।
फेला पर्नुभयो, आनन्द छौँ।
हामीले जुन हामीलाई प्राप्त चारवटा कार्यादेश थियो, त्यो चारवटा कार्यादेशकै विषयमा हामीले छलफलकै क्रममा छौँ।
भगुवाहरू फेला पर्नुभयो, आनन्द छौँ।
म यो भनिरहेको छैन कि हामीले प्रतिवेदन फाइनल गरिसकेको अवस्था चाहिँ होइन, तर यो चारवटा कार्यादेशमा केन्द्रित भएर हाम्रा छलफलहरूलाई अगाडि बढाइरहेका छौँ। यसलाई अन्तिम रूप दिएर हामीले भोलिको संसदको बैठकमा हाम्रो प्रतिवेदन बुझाउने तयारीमा जुटेका छौँ। हामी त्यही काममा अहिले लागिरहेको बेहोरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।